दमक स्थित मुख्य चोक आकाशे पुलको उत्तरतर्फको खाली ठाउँ, यहाँ नजिकै रहेको बीबी मार्केटमा लक्ष्मी ब्याङ्क छ। यो ब्याङ्कमा सामाजिक सुरक्षा भत्ता लिन आउनुभएकी सानुमाया विक मध्य दिनको 12 बजेसम्म भोकै हुनुहुन्थ्यो। बिहानै आफ्नो पालो आउँछ भन्दै चिया खाजा समेत नखाई दमक 2 भाङबारीबाट उहाँ आउनुभएको थियो। भोकले खुट्टै टेकिन छोडेपछि ब्याङ्कबाट बाहिर निस्किएर हेर्दा मासु र भात बाँडिरहेको देख्नुभयो र उहाँले पनि सो खाना खानुभयो।
भत्ता थाप्न।
ए, भत्ता थाप्न आउनुभएको थियो।
हजुर।
अनि भोकै हुनुहुन्थ्यो होला, खाना खानुभयो?
खाजा नखाइ आएको, हतार हतार बन्द हुन्छ भनेर, अनि भोक भोक लाग्यो, अनि खानु भन्न थालेँ, अनि खान थालेको नि।
ए, कस्तो खुसी लाग्यो तपाईँलाई?
खुसी लाग्यो नि भाइ।
यस्तै बसमा सहचालकको काम गरिरहनुभएका सुमन तामाङले पनि यहाँ खाना खानुभयो। ठिक्क खाना खाने समयमै निशुल्क खाना खान पाएकोमा उहाँ पनि दङ्ग हुनुहुन्छ। अनि आज यहाँ बाटो हिँड्दा हिँड्दै खाना खान पाइयो, कस्तो लाग्यो?
मिठो लाग्यो, राम्रो लाग्यो, अब रमाइलो भयो।
यस्तोले चाहिँ के कुराको सुविधा पनि भयो, अलिअलि केही राम्रो भयो?
राम्रै भयो नि। अब मिठो खान पाइयो, झन् राम्रो भयो।
अहिलेको समयमा बिना स्वार्थ कसैले पनि केही गर्दैन, तर यहाँ निस्वार्थ भावसहित भोकाएकाहरूलाई निशुल्क खाना खुवाउने काम गरेको भन्दै दमक 2 कञ्चन राईले खाना खाँदै आयोजकलाई आशीर्वाद दिनुभयो।
यो जमानामा अब यस्तो महँगीको जमानामा चाहिँ किनेर यत्रो बाँड्नु भएको छ होइन। यो खर्चिएको भण्डारमा चाहिँ प्रशस्त आशिष भएको होस् होइन, भरिपूर्ण भरिएको होस्। अब यो ठाउँमा के म भन्नु चाहन्छु नेपालमा भने अब जिल्लै पछि एउटा मोबाइल कम्पनी बसोस्, दबाई कारखानाहरू ठुल्ठुला 10,000 जना जति हाम्रो युवाहरूले काम पाउनु सकेको होस्।
घर घरमा दसैँ भित्रिरहेको छ। सबैले मिठो खाने र राम्रो लगाउने योजना बनाइरहेका छन्, तर सडकलाई आधार मानेर श्रम गर्नेहरूका लागि के दसैँ के तिहार, बिहान बेलुकाको छाक टार्नै मुस्किल। यही अवस्थालाई मध्यनजर गर्दै Lions Club of Damak Big Buddha र Leo Club of Damak Big बुद्धले सडकमा खानाको स्टल राखेर निशुल्क खाना बाँडेको क्लबका अध्यक्ष आनन्द थापाले जानकारी दिनुभयो।
आज विशेष यो हाम्रो कार्यक्रम भनेको दसैँ लक्षित कार्यक्रम हो। दसैँमा अब हिजोबाट दसैँ सुरुवात भयो हाम्रो र हाम्रो नेपालीहरूको महान चाड पर्व सुरुवात भएसँगै यसो हामी आफ्नो यहाँ मजदुर भाइ दाजुभाइहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूको एक छाक भए पनि हामीले बचाइदिनको हिसाबले यो सोचेर आज हामीले उहाँहरूलाई एक छाक खाना फ्रीमा खुवाउने जमर्को कसेका छौँ।
जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारा यो संस्थाले बनाएको छ। त्यसैले समाजका हरेक खाले आवश्यकतामा हातेमालो गर्दै अघि बढिरहेको लायन्स अभियानलाई यो कार्यक्रमले थप सशक्त बनाएको यसका नेतृत्वको भनाइ छ।
र विशेष गरेर यो हाम्रो home club Lions Club Damak Big बुद्धले चाहिँ र आउने दसैँमा जति पनि अहिले पीडित भएका विशेष गरेर लो लेभलका मान्छेहरूलाई चाहिँ हामीले एक छाक खाना खुवायौँ भने पनि हाम्रो लायन्सको चाहिँ मोटिभबाट हामीले गरेको कामहरूलाई चाहिँ एउटा सन्देश जान्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि लायन्सको जहाँ आवश्यकता त्यहाँ लायन्स भनेको छ होइन। अब अहिले हामीले यो विगतका दिनहरूमा धेरै ठेलावाला दमकमाहरूले चाहिँ काम गरेका छन्, मजदुर छन्, उहाँलाई एक छाक मिठो खाना खुवाउने र हाम्रो क्षमता अनुसार हामीले आज विशेष गरेर खाना राइस र एउटा चिकन करी हामीले गरिरहेका छौँ।
हामीले लाइन्सहरू जहाँ आवश्यकता त्यहाँ लाइन्स भन्ने एउटा जुन मर्म छ, भाव छ, त्यसलाई मध्यनजर गर्दै हामी लाइन्स कर्मीहरूले चाहिँ म एउटा प्रोग्राम कोअर्डिनेटर भएको कारणले गर्दा पनि धेरै प्रोग्रामहरू हामीले गरिराखेका हुन्छौँ। मानिसलाई बाँच्नको लागि पनि खानाको अति नै आवश्यक हुन्छ। कतिपय मानिसहरू खाना नपाएर एकदम भोकभोकै कुदिराखेका हुन्छन्। त्यसलाई मध्यनजर गरेर पनि एक दिन भए पनि अहिले यो दसैँको मुख पनि आएको छ। दसैँमा सामान्यतया धेरैतिर यो मासु खाने, मासुभात खाने एउटा चलन पनि छ। त्यसलाई उ गर्दै पनि हामीले यो आज Lions Club of Damak Big बुद्धले यसको दसैँको थालनी गरे जस्तो पनि गरेर हामीले आज यो कार्यक्रम राखेका छौँ।
विशेष गरी हाम्रो समुदायमा चाडपर्वमा यो ठुलो उत्सवको रूपमा सबैजनाले समान अवसर पाउनुपर्छ, समान तरिकाले खुसी प्राप्त गर्ने अवसर पाउनुपर्छ भन्ने एउटा मान्यता हो। तर अहिले पनि हाम्रो समाजमा कति व्यक्तिहरू जो चाहिँ एउटा अत्यन्तै दयनीय कठिन जीवन व्यतीत गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ त्यो अवसर नपाउनु भएको पनि हुँदछ। र विशेष गरी लायन्स क्लब अफ दमक बुद्धले एउटा साँच्ची नै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यसले लायन्सको गरिमामय पनि बढाएको छ, गरिमा पनि बढाएको छ र सबैजना व्यक्तिहरूलाई केही हदसम्म समान अवसर यो जे विशेष गरी चाडपर्व मनाउने क्रममा एउटा असल भोजन गरेर चाहिँ एक दिन भए पनि खुसी प्राप्त गर्ने अवसर प्रदान गरेको छ।
खाना खुवाउने यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन समयको माग र आवश्यकताका आधारमा अन्य ठाउँमा समेत गर्ने योजना रहेको क्लबले जनाएको छ।